दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ फेरि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। जेनजीहरूलाई हत्या गर्ने प्रधानमन्त्री रहेका केपी शर्मा ओली सैनिकको ब्यारेडबाट निस्किएको भन्दै जेनजीहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, कहाँ छन् त नेकपा एमालेका अध्यक्ष? यसबारे महत्त्वपूर्ण जानकारी। सैनिक ब्यारेडबाट फर्किएपछि केपी शर्मा ओलीको स्थिति के छ? अब गुड्डुमा भाडाको घरमा बस्ने खबर पाइएको छ। दर्शक महानुभावहरू, यता झलनाथ खनाल पत्नी रवि लक्ष्मीको जलेको देब्रे हात काटियो। जलेको प्रधानमन्त्री कार्यालयलाई नभत्काउने, धरहरा मोडलमा सङ्ग्रहालय बनाउने, प्रधानमन्त्री कार्कीले पठाउने निर्वाचन बाहेकका अध्यादेश सबै राष्ट्रपतिले दर्शक महानुभावहरू रोक्ने तयारी गरेको छ। फेरि ठुला दलहरूले यति बेला चलखेल गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनले युवाहरूमा मानसिक समस्या बढ्दो, शीर्ष नेताहरूको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र। कुन कुन नेताको घरमा के के भेटिएको थियो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। आगामी निर्वाचनमा प्रविधिबाटै विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने व्यवस्था गरिँदै देश जलिरहेको थियो। बालुवाटारमा ओलीले हट चलाइरहेका थिए, तिनै ओली आज दर्शक महानुभावहरू सेनाको सुरक्षा घेराबाट बाहिर निस्किएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिक ब्यारेडबाट फर्किएका छन्। जेनजी प्रदर्शनका क्रममा उनलाई नेपाली सेनाले सुरक्षाका निमित्त नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 भदौदेखि सैनिक ब्यारेकमा बस्दै आएका केपी शर्मा ओली बाहिर निस्किएका हुन्। सुरक्षा स्रोतका अनुसार ओली भक्तपुरको गुड्डु सरेका छन्। त्यहाँ उनका निमित्त भाडाको घर लिएको छ। बालकोट स्थित ओलीको घर भने प्रदर्शनकारीहरूले जलाइदिएका छन्। कतिपय दर्शक महानुभावहरू जेनजीहरूले केपी शर्मा ओलीलाई खोजेको भनेर सामाजिक सञ्जालमा पनि बताइएको छ। अब उनलाई यो देशबाट भाग्न दिनु हुँदैन, सबै उनीमाथि मुद्दा लगाउनु पर्दछ। यतिजनाको हत्या हुनुकै कारण केपी शर्मा ओली हो भन्ने गरेका छन्। बालकोटको घर जलेको ओली गुड्डु सरेका हुन्। ओलीलाई यहाँ ल्याउने पहल नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरेका हुन्। बस्नेतले केपी शर्मा ओलीलाई भव्य कार्यक्रम मार्फत सार्वजनिक गरिने सार्वजनिक वक्तव्य नै दिएका छन्। दर्शक महानुभावहरू, अब के होला त्यो भनी हेर्न बाँकी छ। यता भने दर्शक महानुभावहरू, शीर्ष नेताहरूको घरमा नगद र सुन फेला परेसँगै अब उनीहरूमाथि छानबिन गर्नुपर्ने जेनजीहरूले तीव्र माग उचालेका छन्। जेनजी जेनेरेसन जेड जेन जेड दर्शक महानुभावहरू आन्दोलन यति बेला नेताहरूको ठेवास गराइदिएको छ। प्रदर्शनको क्रममा उच्चस्तरीय नेताका निजी निवासबाट ठूलो परिणाम नगद र सुन बरामद भएपछि आक्रोशित मात्र बढेको छैन, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण अनुसन्धानको माग पनि उच्च भएको छ। नेपाल अझै पनि एएफटीएफको ग्रे सूचीमा रहेको सन्दर्भमा उच्च पदस्थ नेताहरूलाई कारवाही गर्न सके मात्रै सरकारप्रतिको सार्वजनिक विश्वास पुनर्स्थापना गर्न र देशको अन्तर्राष्ट्रिय छवि सुधार गर्न सकिने विज्ञहरूको सुझाव छ। दुई पूर्व प्रधानमन्त्रीको निजी निवासबाट ठूलो परिणामको नगद बरामद भएपछि नेपालको राजनीतिक विरुद्धमा निकै हलचल मचिएको छ र उच्च स्तरमा हुने गरेको भ्रष्टाचारबारे बहस पुनः चर्किएको छ। हालैको जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा रहेको करोडौँ मूल्य बराबरको नगद भेटिएको दावी गरिएको छ। देउवा पत्नी आरजू केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारको परराष्ट्र मन्त्री थिइन् भने गङ्गा दाहाल हाल पूर्व प्रधानमन्त्री दाहालको निजी सचिवालय चलाउँथिन्। नगदसँगै करोडौँ मूल्य बराबरको सुन पनि भएको भेटिएको चर्चा चलेको छ। असोज 23 र 24मा भएको जेनजी प्रदर्शनपछि चलाइएको बैंक नोट, विदेशी मुद्रा तथा नेताहरूको घरबाट नगद र सुन लुटियो। लुट्ने मानिसहरूको भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल बनेका छन्। यो खुलासासँगै राजनीतिक व्यक्तिको निजी स्वामित्वमा यति ठूलो रकम र बहुमूल्य धातु कसरी जम्मा भयो भन्ने बारे छानबिनको माग बढेको छ। सामान्य नागरिक महँगी र बेरोजगारीसँग जुधिरहेका बेला नेताहरूले करोडौं नगद जम्मा गरेको पाइयो। नेपालमा भ्रष्टाचार कति गहिरो छ भन्ने यो प्रमाण हो। हालैको प्रदर्शनमा सहभागी एक काठमाडौँका जेनजी कार्यकर्ताले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचनमा प्रविधिबाट विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने व्यवस्था गरिने भएको छ। सरकारले आगामी फागुनमा हुने निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। अध्यादेशबाट कानुन संशोधन गरेर विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्ने सरकारको तयारी छ। राजदूतवास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनु पर्ने गृह तथा कानुन मन्त्री ओम प्रकाश ओरियाले बताएका छन्। कम्तीमा समानुपातिक तर्फ मात्रै भए पनि दर्शक महानुभावहरू मतदानको अधिकार सुनिश्चित गराउने गरी काम अगाडि बढाइएको छ। सर्वोच्च अदालतले 2074 साल चैत 7 गते विदेशमा रहेका नेपालीलाई समेत मतदानको अवसर दिलाउनु भनी आदेश दिएको थियो, तर हालसम्म उक्त आदेश कार्यान्वयन भएको छैन। अब बालेनको दममा यो सबै हुन लागेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री कार्कीले पठाउने निर्वाचन बाहेकका सबै अध्यादेश रोक्ने राष्ट्रपतिले तयारी गरेको खुलासा भएको छ। यता जेनजीहरूका पुस्ता यो खबर पाएपछि आक्रोशित बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनसँग सम्बन्धित बाहेकका अध्यादेश आएर आफूले रोक्ने बताएका छन्। प्रतिनिधि सभा विघटन गरिएका बेला सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारले विभिन्न अध्यादेश ल्याएर आन्दोलनका माग सम्बोधन गर्ने तयारी गरिरहेको भनिएका बेला राष्ट्रपति रामचन्द्र पौडेलको सो धारणा आएको हो। बिहिबार राष्ट्रपति भवन शीतल निवास पुगेका नागरिक समाजका अगुवाहरूसँगको कुराकानीमा राष्ट्रपति रामचन्द्र पौडेलले सबै पक्ष अब निर्वाचनमा होमिनुपर्ने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन पश्चात सम्हालिएर अहिलेको अवस्थामा आइपुगेको भन्दै उनले अब निर्वाचन सबैको प्राथमिकताको विषय बन्नुपर्ने बताएका छन्। सोही क्रममा उनले निर्वाचनका लागि अत्यावश्यक पर्ने बाहेकका अन्य कुनै प्रकारका अध्यादेश आएर आफू आफू अस्वीकार गर्ने बताएका छन्। प्रधानमन्त्री नियुक्त अघि प्रतिनिधि सभा विघटनको माग हुँदा आफू शहीद हुन तयार तर संविधानभन्दा बाहिर जान नसक्ने अडान लिएको स्मरण गर्दै उनले गत भदौ 24 गतेको घटना र त्यसपछि अन्तरिम सरकार गठन गर्दासम्मका सबै प्रसङ्ग नागरिक अगुवालाई सुनाएका छन्। प्रतिनिधि सभा विघटन गरिए तापनि संविधान बाँचेको भन्दै उनले अब नयाँ जनादेशबाट देशलाई अगाडि बढाउनु पर्ने बताएका छन्। नागरिक समाजका अगुवाहरूले पनि राष्ट्रपति पौडेललाई समयमै निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको अन्तरिम सरकारलाई दायाँबायाँ लाग्न नदिन राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएर ध्यान आकर्षण गरेका छन्। दर्शक महानुभावहरू, यता भने नयाँ सरकार र जेनजीहरूले चाहेको काम राष्ट्रपति रामचन्द्र पौडेलले रोक्न थालेको भन्दै यति बेला चर्को आलोचना सुरु भएको छ। यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकारको देब्रे हात काटिएको जानकारी प्राप्त भएको छ। गत भदौ 24 गते भएको आन्दोलनले काठमाडौँमा भएको जेनजी प्रदर्शनमा आन्दोलनकारीहरूले रवि लक्ष्मीलाई डल्लो स्थित उनकै घरमा जिउँदै आगो लगाइदिएका थिए। जलेको अवस्थामा उपचारका लागि दर्शक महानुभावहरू उनलाई हस्पिटल लगिएको थियो। दर्शक महानुभावहरू, जलेको अवस्थामा उनलाई किर्तिपुर वन अस्पताल लगिएको हो। उपचारको क्रममा चिकित्सकहरूले चित्रकारको देब्रे हात 40% जलेको पाएका थिए। त्यसपछि उक्त जलेको हातमा थप इन्फेक्सन भएपछि चिकित्सकहरूले हात नै काट्नु परेको अस्पताल स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, जेनजी प्रदर्शनले युवाहरूमा मानसिक तनाव दिएको खुलासा भएको छ। यता 16 वर्षीय एक किशोरी रातभर निदाउन सकिनन्। बारम्बार जेनजी प्रदर्शनका दृश्यहरू जलजली आँखामा आउन थालेपछि छटपट्टि भइरह्यो। पढाइमा पटक्कै मन गएन। समस्या जटिल बन्दै गएपछि परिवारले उनलाई लगनखेल स्थित मानसिक अस्पताल पुर्यायो। चिकित्सकहरूले उनलाई शान्त रहने अभ्यास सिकाउँदै औषधि दिएका छन्। अर्का एक 25 वर्षीय युवा आफै प्रदर्शनमा उत्रिएका थिए। गोली चल्न थालेपछि उनी घर फर्किए, तर सञ्चार माध्यम र सामाजिक सञ्जालमा निरन्तर त्यही विषय हेर्दै गर्दा उनले तनावको मात्रा बढ्यो। सामान्य कुरा गर्न नसक्ने, हिँड्दा गन्तव्य थाहा नपाउने, खानापाना र दिनचर्या अस्तव्यस्त हुन थालेपछि उनी पनि चिकित्सकको सम्पर्कमा पुगेका हुन्। त्यसैगरी एक किशोर आफ्नै सहपाठीको मृत्युले विक्षिप्त छन्। साथीको अन्तिम क्षण सम्झिँदा उनमा डर र चिन्ता बढी बढ्दछ। उनी हिजो आज निन्द्रामा पनि आत्तिन थालेका छन्। चिकित्सकका सम्पर्कमा आइपुगेका केही युवाहरूमा देखिएका प्रतिनिधिमूलक समस्या मात्र हुन् यी। हाल यस्ता समस्याबाट धेरै युवाहरू गुज्रिएको अनुमान समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आगामी निर्वाचनमा प्रविधिबाट विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने व्यवस्था यो सरकारले गर्दैछ। तर यता प्रधानमन्त्री कार्कीले पठाउने निर्वाचन बाहेकका अध्यादेश सबै रोक्ने राष्ट्रपतिले तयारी गरेका छन्। जलेको प्रधानमन्त्री कार्यालयलाई नभत्काउने धरहराको मोडलमा सङ्ग्रहालय बनाउने बताइएको छ। झलनाथ खनालबारे निकै दुःखद खबर छ। यता भने सैनिक ब्यारेडबाट केपी शर्मा ओली फर्किएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले अब के गर्लान् त्यो हेर्न बाँकी रहेको छ।